भदौ 23 र 24 गते भएको जेनजी पुस्ताको आन्दोलनले मुलुकको अर्थतन्त्रलाई गहिरो र अपूरणीय क्षति पुर्याएको छ। आन्दोलनको नाममा निजी क्षेत्रका प्रतिष्ठानहरूलाई योजनाबद्ध रूपमा निशाना बनाइँदा देशको समग्र लगानीको वातावरण ध्वस्त भएको छ भने व्यवसायीहरूको आत्मबल शून्यमा झरेको छ। प्रारम्भिक आकलन अनुसार सो आन्दोलनका कारण निजी क्षेत्रमा मात्रै करिब 80 अर्ब रुपैयाँ बराबरको क्षति पुगेको छ, जसले पहिलादेखि नै दबावमा रहेको अर्थतन्त्रलाई थप संकटमा धकेलेको छ। आन्दोलनका क्रममा निजी क्षेत्रका उद्योग, व्यापारिक प्रतिष्ठान र व्यक्तिगत सम्पत्तिमाथि तोडफोड, लुटपाट र आगजनीका घटना भए। विशेष गरी ठूला व्यापारी घराना र उद्योगहरूलाई लक्षित गरी भएको यो आक्रमणले निजी क्षेत्रको मनोबल पूर्ण रूपमा गिराएको छ। आन्दोलन पश्चात अन्तरिम सरकार गठन भएपछि प्रधानमन्त्री सुशीला कार्कीको शपथसँगै निजी क्षेत्रले खरानी टकटकाएर भए पनि पुनः उठ्ने संकल्प गरेका थिए। प्रधानमन्त्री कार्कीले पनि सरकारले पूर्ण सहयोग गर्ने प्रतिबद्धता जनाएकी थिइन्। तर अरबौंको क्षति बेहोरेको यो क्षेत्र उठ्नै नसक्ने गरी थला परेको छ र उद्योग, पर्यटन, व्यापार र उत्पादन क्षेत्र नै ठप्प हुने खतरा बढेको छ। नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्रप्रकाश ढकालले निजी क्षेत्रले सम्मानित रूपमा काम गर्नका लागि सरकारबाट सुरक्षा र सहयोगको अपेक्षा राखेको बताएका छन्। उनले युवा पुस्ताको आन्दोलनमा घुसपैठ भएका कारण निजी क्षेत्रले ठूलो जनधनको क्षति बेहोरेको हुँदा दोषीमाथि कारबाही हुनुपर्ने निजी क्षेत्रको जोरदार माग रहेको बताए। महासंघले कर्जा पुनर्संरचना, कर छुट, भन्सार शुल्कमा छुट र सामाजिक उत्तरदायित्व अन्तर्गतको रकम पुनर्निर्माणमा लगाउन पाउने व्यवस्था गर्न सरकारलाई सुझाव दिएको छ।
जुन उहाँहरूको भनाइबाट निजी क्षेत्र निकै नै आशावादी चाहिँ रहेको चाहिँ छ। जस्तो यहाँहरूले हेर्नुभयो भने जस्तो यो आगजनी, तोडफोड, जति पनि उद्योग प्रतिष्ठानहरूमा चाहिँ लुटपाट चाहिँ भयो, त्यसका चाहिँ इस्युहरूलाई चाहिँ सरकारको चाहिँ तर्फबाट भन्नाले सपोर्ट गर्छौँ भनेर जुन भन्नुभयो, त्यो चाहिँ साँच्चै निजी क्षेत्रको लागि एकदमै इन्करेजिङ र एकदमै चाहिँ भन्नाले चाहिँ पोजिटिभ हिसाबको चाहिँ म्यासेज चाहिँ भन्नाले चाहिँ भएको छ।
यस्तै नेपाल उद्योग परिसंघ सीएनआईका अध्यक्ष वीरेन्द्र राज पाण्डेले पनि अहिले लगानीकर्ताको मनोबल निकै घटेको बताए। उनका अनुसार जबसम्म सरकारले निजी क्षेत्रलाई सुरक्षाको पूर्ण प्रत्याभूति दिँदैन तबसम्म लगानीको वातावरण बन्न असम्भव छ।
ह्युज ह्युज इम्प्याक्ट फाइनेन्सियल सँगसँगै अब यो इमोसनल र साइकोलोजिकल इम्प्याक्ट पनि धेरै ठुलो छ। र अघि पनि भन्नुभयो, यो ल एन्ड अर्डर सेक्युरिटी एकदमै प्राइम इम्पोर्टेन्ट हिसाबले आएको छ। अब इन्भेस्टमेन्टको सेक्युरिटी अब त्यो त सबभन्दा इम्पोर्टेन्ट कुरा हो इन्भेस्टरलाई। त्यो नभइकन त अब अहिलेको पनि अब पलायन हुनसक्छ र आउने कुरा त त्यो त पर कुरा हो।
जेनजी आन्दोलनले नेपालका धनाढ्य वर्ग र अर्थतन्त्रमा ठूलो योगदान दिइरहेका भाटभटेनी सुपरमार्केटका सञ्चालक मिनबहादुर गुरुङ र चौधरी ग्रुपका विनोद चौधरीलाई सबैभन्दा बढी मार पारेको छ। भाटभटेनी सुपरमार्केटमा मात्रै 1 अर्ब रुपैयाँ भन्दा बढीको नोक्सान भएको अनुमान छ, जहाँ 20वटा शाखामा क्षति पुगेको थियो। त्यस्तै चौधरी ग्रुपले करिब 5 अर्ब बराबरको क्षति बेहोरेको प्रारम्भिक विवरण सार्वजनिक गरेको छ। सतुङ्गल स्थित इलेक्ट्रोनिक्स कारखाना र गोदाममा आगजनी गरी भवन, मेसिनरी, उपकरण, मौजात र सवारी साधन पुरै जलेर नष्ट भएका छन्। चौधरी ग्रुपका अध्यक्ष विनोद चौधरीको रवि भवन स्थित निजी निवास तथा बर्दघाटमा रहेको निवास तथा कार्यालयमा समेत तोडफोड र आगजनी भएको थियो। अर्थमन्त्री रामेश्वर खनालले शनिबार सतुङ्गल स्थित चौधरी ग्रुपको क्षतिग्रस्त कारखानाको अवलोकन गरी अवस्थाको जानकारी लिएका थिए।
जेनजी आन्दोलनको क्रममा सिर्जना भएको असामान्य परिस्थितिबाट प्रभावित उद्योग, व्यापारिक प्रतिष्ठान, व्यावसायिक प्रतिष्ठान र आर्थिक गतिविधिलाई तत्काल सुचारू गर्नको निमित्त नेपाल सरकारले, नेपाल राष्ट्र ब्याङ्कले र बिमा कम्पनीहरूले विभिन्न किसिमका राहतका सुविधाका कार्यक्रमहरू सुरु गर्ने।
आन्दोलनको असर विभिन्न क्षेत्रमा फैलिएको छ। हालै सम्पन्न नाडा अटो सो र नाइमा नेपाल मोबिलिटी एक्सपोमा उत्साहजनक गाडी बुकिङ गराउन सफल अटो व्यवसायीहरू हाल चरम निराशामा छन्। दशैंको मुखमा चहल पहल हुनुपर्ने सोरुमहरू सुनसान छन् र भएका बुकिङ समेत धमाधम रद्द हुन थालेका छन्। नाडा अटोमोबाइल्स एसोसिएसन अफ नेपालका अध्यक्ष करण चौधरीले सवारी साधनको बिक्री बढाउन, राजस्व संकलनको चुनौती सम्बोधन गर्न लोन टु भ्यालु रेसियोको व्यवस्था तत्काल परिवर्तन गर्नुपर्ने माग गरेका छन्।
त्यो टाइममा अटो सेक्टरले मात्र 29% रेभेन्यूमा कन्ट्रिब्युट गरेको थियो, 1/4 भन्दा बढी। भन्नाले अटो सेक्टरले मौका पायो भने त गर्दो रहेछ। अहिलेको टाइममा 2018-19को टाइमको रेभेन्यूको 1/4 हामीले गभर्मेन्टलाई कन्ट्रिब्युट गऱ्यौँ भने इलेक्सनको लागि एउटा ठुलो टेवा पुग्नेछ।
पर्यटन क्षेत्र पनि यो घटनाबाट अछुतो छैन। Trekking Agencies Association of Nepal टानका अध्यक्ष सागर पाण्डेले निजी क्षेत्र पनि सच्चिनुपर्ने बेला आएको बताउँदै शिथिल बनेको पर्यटन क्षेत्रको पुनरुत्थानका लागि सरकारले रिकभरी प्लान बनाउनु पर्नेमा जोड दिए। उनले तत्काल 3 महिनाका लागि पर्यटकहरूका लागि निशुल्क भिजा गराउनु पर्ने सुझाव दिए।
कुरा नेपाल सरकारले पनि यो सर्टेन टाइमलाई चाहिँ रिकभरी प्लान अन्तर्गत छ, ठिक छ, पैसा छैन हामीले बुझेका छौँ, तर अब कहिले यस्तो अप्टिमिस्टिक हुँदैन कि राज्य कि यताबाट 10 रुपियाँ दिएर 50 रुपियाँ कमाउनेमा राज्यले कहिले पनि सोच्दैन। एटलिस्ट 3 महिनालाई चाहिँ भिसा फ्री गरिदेऊ न।
जेनजी आन्दोलनका क्रममा भएको क्षतिले बीमा क्षेत्रको इतिहासमै सबैभन्दा ठूलो दाबी सिर्जना गरेको छ। नेपाल बीमा प्राधिकरणका अनुसार हालसम्म 2478वटा बीमा दाबी भई जम्मा 22 अर्ब 25 करोड 65 लाख रुपियाँ बराबरको दाबी परेको छ। यो रकम 2072 सालको विनाशकारी भूकम्पमा परेको 17 अर्ब 65 करोडको दाबीभन्दा धेरै हो। प्राधिकरणका कार्यकारी निर्देशक सुशील देव सुवेदीले दाबीका क्रम अझै जारी रहेकाले यो रकम अझै बढ्ने बताएका छन्। सरकारले घटनाको छानबिन गर्न पूर्व न्यायाधीश गौरीबहादुर कार्कीको नेतृत्वमा 3 सदस्यीय न्यायिक जाँचबुझ आयोग गठन गरेको छ। तर आयोगको प्रतिवेदन आउँदासम्म अर्थतन्त्रले भोग्ने क्षति अपूरणीय हुनेछ। यो आक्रमण केवल व्यापारिक प्रतिष्ठानमाथिको क्षति मात्र नभएर सम्पूर्ण व्यावसायिक समुदाय र मुलुकको आर्थिक भविष्यमाथिको प्रहार पनि हो। यसले नेपालको लगानीको वातावरणलाई ध्वस्त बनाएको छ। यदि देशको अर्थतन्त्रलाई पुनर्जीवन दिने हो भने अन्तरिम सरकारका प्रधानमन्त्री कार्की र अर्थमन्त्री खनालले केवल आश्वासन दिएर मात्रै पुग्दैन, तत्काल ठोस राहत र सुरक्षाको प्याकेजसहित विश्वासको वातावरण निर्माण गर्नै पर्छ। अन्यथा यो घटना नेपालको आर्थिक पतनको एउटा कालो अध्याय बन्ने निश्चित छ। योहो टेलिभिजनका लागि वसुधा केसीको रिपोर्ट।